साथीहरू न्यून सङ्ख्यामा हुनुहुन्छ, यद्यपि क्लास तै पनि हामी सुरुवात गर्छौँ। स्वागत छ यहाँहरूलाई। प्रकाशजी, प्रकाशजीले पक्कै सुन्नु भएको छ। हेलो हेलो प्रकाशजी, क्लास सुरु गर्दा हुन्छ होइन हजुर? ओके, ल ठिक छ।
हेलो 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 हेलो, सुन्नुभएको छ भाइ? हुन्छ सर, ल।
सुनेको छु मैले। ल सुरु गरौँ है त।
ल ल ल ल।
आजको विषयवस्तु हाम्रो जिन्सी श्रेस्ता। बिहान पनि हामीले यही जिन्सी श्रेस्ता पढेका थियौँ साथीहरू, र अहिले पनि जिन्सी श्रेस्ता नै छ। यदि यसलाई अलिकति छिटो दौडाउँछु अनि राजस्व श्रेस्ता र धरौटी श्रेस्तामा हामीले फोकस गर्छौँ है त। अब तपाईँहरूले सेकेन्ड पेपर र थर्ड पेपरसँग मिल्दाजुल्दा टपिकहरूलाई एउटै पार्ट गराएर एकैचोटि अध्ययन गर्नुहोला। त्यही कुरा उता त्यही कुरा यता गर्न पर्दैन। मैले पनि त्यसरी नै पढाएको छु है त। अब पहिलो कुरा जिन्सी भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, त्यसपछि जिन्सी श्रेस्ता भन्ने कुराहरू आउँछ साथीहरू। जिन्सी भनेको तपाईँलाई थाहा छ, जुन यो अरबी भाषा जिनिस शब्दबाट आएको हो, जसको अर्थ जिनिस भन्नुको अर्थ जिनिस भनेको जिनिसै हो। जिनिस भनेको नगद बाहेकको माल वस्तु सामग्रीहरूलाई जिन्सी भनिन्छ भन्छौँ हामीले है त। सुरुमा छ यो अरबी भाषाको जिनिसबाट आएको हो, जसको अर्थ नगद क्यास बाहेक भन्न बित्तिकै जिन्सी, सिधै नगद बाहेकका माल वस्तु र सामग्रीलाई जनाउँदछ। यहाँ जोड्छु, यो जिन्सी भनेको नगद बाहेकका कार्यालयले आफ्ना उद्देश्य पुरा गर्न सेवा प्रवाहको लागि प्राप्त गरेका, खरिद गरेका कुनै पनि माल वस्तु र सामग्रीलाई जनाउँदछ। यसरी ट्वाक्कै शब्द हामीले। त्यसपछि बिस्तारै त्यसको श्रेष्ठतामा जानुपर्छ। हामीले अस्ति लेखा श्रेष्ठता, लेखा प्रणाली भनेर पढेका थियौँ। हामीले लेखा भनेको अभिलेख प्लस are, त्यसको रिपोर्ट आरआर भनेका थियौँ। त्यसो भए जिन्सीको अभिलेख राख्ने कार्यलाई भनिन्छ जिन्सी श्रेस्ता। यसरी हामीले सजिलै भन्छौँ है त। जिन्सीको अभिलेख राख्ने कार्यलाई जिन्सी श्रेस्ता भनिन्छ भन्छ है। यसरी चाहिँ सजिलो बनाउनुपर्छ। जिन्सी भनेको के हो? नगद बाहेकको माल वस्तु सामग्री हो। यो जिनिसबाट आएको हो। यो यसको जिन्सी शब्द जुन अरबी भाषाको जिनिसबाट आएको हो र जसको अर्थ भनेको नगद बाहेकको माल वस्तु र सामग्रीलाई जनाउँदछ भन्छौँ हामीले। यति कुरा है त। अब यो किन के के पर्छ यसमा? नगद बाहेकका कार्यालयका कम्प्युटर, दराज, इएससी, कुर्सी आदि सबै कुराहरू पर्दछन्। जिन्सी सामग्री अन्तर्गत, जिन्सी श्रेस्ता अन्तर्गत लाई मलेप फर्म नम्बर 401 देखि 418 सम्म जम्मा 21वटा राखिएको छ र यस अन्तर्गत मूलभूत रूपमा खप्ने र नखप्ने गरी दुई प्रकारका जिन्सी खाता हुने गर्दछन्, त्यहाँसम्म भन्छ हामीले है। यसरी भाइ बहिनीहरूले यसको व्यवहारिक उत्तरहरू लेख्ने प्रयास गर्ने है त। अहिले भर्खरै भने मैले तपाईँहरूलाई जिन्सी भनेको नगद बाहेकको मालवस्तु हो र सोको अभिलेख राख्ने कार्य जिन्सी श्रेस्ता हो। जिन्सी खाताहरूको रूपमा खप्ने र नखप्ने गरी दुई प्रकारले विभाजन गर्न सकिन्छ। जिन्सी मालवस्तु सामग्रीकै कारणले सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सकिन्छ भनेर लेख्न सक्छौँ है त। त्यसो भए जिन्सी श्रेस्ता प्रणालीमा के के गरिन्छ भन्छौँ हामीले? केही पनि गरिन्छ। जिन्सी सामानहरूको आम्दानी बाँधिन्छ, खर्च लेखिन्छ र त्यसमा जिन्सी माल सामानको अवस्थाको बारेमा के कस्तो छ भनेर निरीक्षण गरिन्छ र निरीक्षणकै आधारले जिन्सी सामग्रीहरूको वर्गीकरण गरिन्छ, सोको लिलाम गरिन्छ र निरीक्षण गरिन्छ, लिलाम गरिन्छ। यी कुराहरू त्यसमा जोड दिन्छौँ हामीले है। नेपालमा जिन्सी श्रेस्ता भन्यो भने थाहा छ हामीलाई, नेपालमा विक्रमसम्म 2020 माघ 1 गतेदेखि लागू भएको नयाँ श्रेस्ता प्रणालीको एउटा पूरकको रूपमा आएको मान्न सक्छौँ र जिन्सीलाई व्यवस्थापन गर्न विभिन्न मलेप फार्महरूको पनि प्रयोग गरिन्छ र जिन्सीको निरीक्षण व्यवस्था गरिएको हुन्छ। अहिले हामीले 411मा जिन्सी 411मा 412मा है, 411मा पर्छौँ अहिले हामीले जिन्सी निरीक्षण सम्बन्धी व्यवस्था होइन। त्यसपछि लिएर खर्च भएर नजाने र खर्च भएर नजाने, जिन्सी माल सामानको वर्गीकरण गर्ने र अभिलेख राख्ने काम गरिन्छ। यी कुराहरूबाट हामीले तल माथि माथि तल जहाँ परे पनि यसको सेरीफेरीमा यसको परिभाषा क्लियर गर्छौँ है त। परिभाषा सकिसकेपछि बल्ल अगाडि जान्छौँ। परीक्षामा आउने क्वेसन यो हो, जिन्सी श्रेस्ता प्रणालीको महत्त्व र आवश्यकता। जिन्सी श्रेस्ता भने पनि जिन्सी लेखा भने पनि उस्तै पर्न जान्छ। यसको महत्त्व के छ र आवश्यकता के छ?
महत्त्व र आवश्यकता एउटै बनाएर लेख्छौँ हामीले। पहिलो कुरा 4-5 वटा शब्दहरू लाइनहरू बुझ्छौँ साथीहरू हामीले। जिन्सी श्रेस्ता प्रणालीको, जिन्सी लेखा प्रणालीको महत्त्व र आवश्यकता भन्यो भने जिन्सी माल सामानको परिमाणात्मक र गुणात्मक अवस्थाको जानकारी दिन्छ यसले। जिन्सी माल सामानहरूको परिमाणात्मक अवस्था कस्तो छ, गुणात्मक अवस्था कस्तो छ, त्यसको जानकारी दिने काम चाहिँ गर्छ यसले। यसरी हामीले बुझ्छौँ है। त्यसपछि त्यसको जानकारी दिइसकेपछि बल्ल जिन्सीको आम्दानी, खर्च, बाँकी के छ त्यसको अवस्था देखाउँछ अनि बल्ल जिन्सीको सुरक्षा गर्ने, संरक्षण गर्ने कुराहरू आउँछ। तिनवटा शब्दसँग जोडिन्छ है त। यसको अवस्थाको जानकारी, खर्च, बाँकी के छ त्यो पनि देखाउने र बल्ल जिन्सी माल सामानको सुरक्षा र संरक्षण गर्ने कुराहरू यसमा आउँछ। त्यसपछि बल्ल हामीले के भन्छौँ त, जिन्सी खरिदलाई यद्यपि जिन्सी सामानहरू हामीले टेबल किन्नु पर्यो, ल्यापटप किन्नु पर्यो, एसी किन्नु पर्यो, कुर्ची किन्नु पर्यो भने, सोफा किन्नु पर्यो भने त्यति बेला हामीलाई सजग बनाउँछ, हामीलाई आवश्यकतामा आधारित छ कि छैन भन्ने कुराहरू र जिन्सी खरिदमा अनुशासन कायम गर्ने कुरामा यही जिन्सी श्रेष्ठले ठुलो भूमिका खेल्छ। जिन्सीको श्रेष्ठता, जिन्सीको अभिलेख गरिएको थियो र हामीले त्यसको अवस्थाको जानकारी पायौँ। जिन्सी लेखामा लेखिएको थियो, जिन्सीको बारेमा जिन्सी श्रेष्ठमा लेखिएको थियो अभिलेख, अनि त्यो हेरेर पत्ता लगायौँ कि हामीले यसको अवस्था के छ, यसको क्वालिटी एन्ड क्वान्टिटी दुइटै कुरा हेर्छौँ, बल्ल हामी यसको बाँकीको अवस्था देखाउँछ र त्यसपछि यसको संरक्षण र सुरक्षा हुन्छ र किन्दाखेरि खरिद गर्दाखेरि पनि आवश्यकतामा आधारित बनाउँछ, जसले गर्दा जिन्सीको वर्गीकरण, मितव्ययी, समय, स्थान, बचत गर्ने, खर्च नियन्त्रण गर्ने पोजिटिभ कुराहरू थपिन्छन् त्यसमा। हेर्नुहोस् त, ठ्याक्कै जोडिएको छ। जिन्सी लेखा अथवा जिन्सी श्रेष्ठता प्रणालीको महत्त्व भन्यो भने सुरुमा यसको क्वालिटी एन्ड क्वान्टिटी भन्छौँ हामीले, गुणात्मक र परिमाणात्मक अवस्थाको जानकारी दिने र जिन्सीको आम्दानी, खर्च र अवस्था, बाँकीको अवस्था देखाउने कुराहरू आउँछ र जिन्सी माल सामानको सुरक्षा गर्छ। त्यसपछि बल्ल बल्ल खरिद गर्दाखेरि यसले हामीलाई सीमा तोक्छ, है किन्ने होइन, जिन्सी छ है यहाँ, हेर रेकर्ड, हेर रेकर्ड भनेकै श्रेष्ठता फेरि लेखा, जिन्सीको रेकर्ड हेर, जिन्सी लेखा हेर भनिदिन्छ। यसरी जान्छ। त्यसको अर्थ के हो त, मितव्ययी बनाउँछ हामीलाई, खर्च न्यूनीकरण गर्छ, जिन्सीको वर्गीकरण गर्छ, जिन्सी सामानको खर्च नियन्त्रण गर्छ, भविष्यमा चाहिने माल सामानको आकलन गर्छ। श्रेष्ठता हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि भविष्यमा यति चाहिन्छ उति चाहिन्छ भन्ने कुराहरू प्रष्ट हुन्छ। हुन सक्ने अनियमितता र हिनामिना पनि रोक्छ यसले। समग्रमा भन्दाखेरि सरकारी सम्पत्तिको दुरुपयोग रोक्न पनि सहयोग गर्दछ। यसरी हामीले जसको पनि जुन श्रेष्ठताको महत्त्व भनेको अवस्था यी कुरालाई जोड दिएर लिन सकिन्छ। यद्यपि जिन्सीको बारेमा यही कुरा रहन्छ है त। ल अगाडि बढे साथीहरूमा यहाँ जिन्सी श्रेष्ठतामा प्रयोग हुने 21वटा मलेपा फर्महरू भनिन्छ, 401देखि 418सम्म र 13, 14 र 17मा थपिएका छन्। हामीले बिहानी सेसनमा पनि यो कुरा गरेका थियौँ। यद्यपि जिन्सी श्रेष्ठता अन्तर्गत प्रयोग हुने मलेपा फारमहरू भनेपछि हामीले माखदानी अगाडिबाट 4वटा अक्षर पढ्छौँ, हजुरलाई यो अवगत नै छ, सायद भिडियो पनि हेर्नुभयो होला। माखदानी भन्ने शब्द आउँछ। माखदानी भन्ने शब्द आइसकेपछि बल्ल 5औं नम्बर फिर्ता गर्ने, 10औं नम्बर मिना गर्ने, एकैचोटि आउँछ। जिन्सी फिर्ता फारम, जिन्सी मिनाम फारम, 5 2 10, जिन्सी फिर्ता फारम, जिन्सी मिना फारम भनेर यसरी हामीले यहाँ जोड दिन्छौँ है। त्यसपछि लिएर 11बाट यो कुराहरू जोड दिन्छौँ हामीले। एकछिन साथीहरू एउटा म मेसेज गरेँ है त, साथीहरूले गरेको छ। यो तपाईँहरूले मलेपा फार्महरू याद गर्नुपर्ने हुन्छ। यसरी सजिलै यो कुराहरू हामीले बुझ्न सक्छौँ है त। यहाँ मलेपा फार्म नम्बरहरू 18 418सम्म छ र 21वटा रहेका छन्। पहिला कुरा थपिएका कुराहरू अहिले कुरा गर्छौँ, सुइँका सुई हामी जान्छौँ। यसरी चाहिँ यहाँसम्म माखदानी आएका छौँ। छैटौँ नम्बर र सातौँ नम्बर र आठौँ नम्बर उस्ता उस्तै छन्। हस्तान्तरण गर्छौँ दुईटा, खप्ने र नखप्ने, 6 7 8 आउँछ। हस्तान्तरण फारम हुन्छ, खर्च भएर जाने र खर्च भएर नजाने दुईटा कुरा हुन्छ है। त्यसपछि बिन कार्ड भन्ने कुरा आउँछ। बिन कार्ड भन्ने कुरा आउँछ। बिन कार्ड भनेको त्यसको आयु भन्ने हुन्छ र 10 नम्बर र 5 नम्बर हामीले अगाडि भनेकै छौँ, त्यही कुरालाई जोड दिन्छौँ। जिन्सी स्टोर फिर्ता फारम, जिन्सी स्टोर फिर्ता फारम र जिन्सी मिनाहा फारम, यहाँसम्म कुराहरू आउँछ है। जिन्सी निरीक्षण फारम, जिन्सी सहायक खाता र मौजदातको वार्षिक विवरण। अब 11, 12, 13 सँगै गर्छौँ हामीले। निरीक्षण गर्न सहायक आउनुभएछ, मौजदात के कस्तो छ हेर्नुहुन्छ। हामी जिन्सी किन्ने किन्ने भन्छौँ, तल थुपारिएका स्टक रहेकालाई मौजदात भन्छ। हामी निरीक्षण गर्न आउनुभएको छ सहायकज्यू र उहाँले मौजदात भएका कुरा हेर्नुहुन्छ भने पनि हुन्छ। निरीक्षण गर्न सहायक मुला आउनुभएछ, यसले कसरी हुन्छ आफूले बनाउनु होला। निरीक्षण फारम, सहायक खाता र मौजदातको वार्षिक विवरण। अब थपिएको कुरा अहिले हामीले हिसाब गर्दैनौँ। अब 14, 15, 16, 17, 18 सँगै जोडिन्छ। 14मा आवेदन गर्नुहोस्, 15मा अभिलेख राख्नुहोस्। 14मा आवेदन, 15मा अभिलेख, 16मा घरबाट लिने दिने, सरी भाडामा लिने दिने 16, 16मा भाडामा लिने दिने, 17मा बल्ल के लिने हो भाडामा भन्दाखेरि घर भाडा, भाडामा लिएको र दिएको 16, 17मा घर भाडाको लगत भन्छु 17मा। अनि घर भाडालाई घरलाई के भनिन्छ? स्थिर सम्पत्तिको मूल्याङ्कन फारम भन्छौँ, स्थिर सम्पत्ति भन्छौँ। यसरी 14बाट 14 आवेदन, 15 अभिलेख, 16मा भाडामा लिइदिएको, 17मा के लियो? घर लियो, 18मा घर भनेको स्थिर सम्पत्ति हो। 14, 15, 16, 17, 18 पाँचवटा कुरा यसरी तपाईँहरूले प्रष्ट हिसाबले बुझ्ने है एकदम। यसै यहाँसम्म कुराहरू हामी आउँछौँ है। यसै 14, 15, 16, 17, 18 भन्ने ठाउँ ठाउँमा टुक्रा टुक्रा बनाएर पढ्ने, 5 दुना 10, 5मा फिर्ता गर्ने कि 10मा मिन्हा गरिदिनु पर्यो। अनि 11, 12, 13 निरीक्षण गर्न सहायक आउनुपर्छ, मौजदात हेर्नुहुन्छ, त्यो भने पनि भयो। त्यसै 14, 15, 16, 17, 18, 14मा आवेदन, 15मा अभिलेख, 16मा भाडामा लिइदिएको, 17मा घर भाडा, 18मा त्यसलाई भनिन्छ स्थिर सम्पत्ति। यसरी भाइ बहिनीहरूले सरल लाएर त्यहाँसम्म कुराहरू भन्न सक्नुहुन्छ है। जिन्सी निरीक्षण प्रतिवेदन के कस्ता विवरणहरू खुलाउनु पर्छ भन्नुभएको छ जोसेफजी, अहिले आइहाल्छौँ हामी त्यसमा है त, सबै कुराहरू स्पष्ट आइहाल्छ त ल, त्यहीँ रिपिट गर्नु है त ल। यी कुराहरू नामाकरण तपाईँले गर्नु होला। अब थपिएका के छन्? 13ले जिन्सी मौजदातको भनेको छ, त्यसको मुनि जिन्सी मालवस्तुको, बस सकिहाल्यो। 14ले आवेदन फरम भनेको छ, मर्मत सम्भारको फारम, संरक्षण फारम भनेको छ, मर्मत सम्भार फारम भन्छौँ। अनि 17ले घरबाट घरको लागत भनेको छ, घर भने सरकारी भवन हो नि हजुर भनेर है। 17को कमा घरको घर भाडा, 17 16 भनेको भाडा भन्ने हो, 16 भनेको भाडामा लिइदिएको, 17मा घर भाडा भन्ने थियो, 18मा विषय सरकारी भवनको भन्छौँ हामीले है। यहाँ कुराहरू एकछिन जोड्छौँ। यो कुराबाट हामीले सजिलै यहाँ जोडिदिन्छौँ साथीहरू। तपाईँले देख्नुभयो नाम कण्ठ गर्ने तरिका पनि भने मैले, म त भन्न सकौँला, सरल लाएर भन्छु, मैले भन्ने कुरा ठुलो होइन, तपाईँहरूले पढ्नुपर्छ, यो याद गर्नुपर्छ। तर परीक्षामा 18वटै 21वटै लेख भनेर आउँदैन। विगतका क्वेसनको ढाँचा हेर्दाखेरि कुनै 7वटा है जिन्सी मलेपा फारम नम्बर उल्लेख गर्दै खप्ने र नखप्ने बीच भिन्नता उल्लेख गर्नुहोस् आउँछ। जाउँ अब खप्ने र नखप्ने बीचको हिसाब किताब गर्नु। अब खप्ने र नखप्ने बीचलाई पनि हामीले कसरी सजिलै यसलाई हामीले कसरी सजिलै अपरेसन गर्छौँ भन्दाखेरि खप्ने र नखप्ने कि त्यसलाई किन्दाखेरि मूल्यको आधारले भन्न सक्छौँ हामीले, कम मूल्य पर्ने र धेरै मूल्य पर्ने भन्न सकौँला हामीले, खप्ने र नखप्ने। एक वर्षसम्मका आधारले हामीले भनौँला। अर्को तेस्रो बुँदामा हामीले यसलाई पोस्टिङ गर्ने हिसाबले है, प्रविष्टि गर्ने हिसाबले एक वर्ष पश्चात अर्को खातामा ट्रान्सफर गर्ने कि नगर्ने हिसाबले भन्न सकौँला हामीले। प्रयोग गर्दा नै नष्ट हुने हिसाबले, प्रयोग गर्दा नष्ट नहुने हिसाबले त्यो पनि भन्न सकौँला हामीले। मलेपा फार्म नम्बर है, मलेपा फारम नम्बर 407 र 408 त्यसको आधारले भन्न सकौँला हामीले। यो किन्दाखेरि चालु खाता प्रयोग गर्ने अथवा पुँजीगत खाता प्रयोग गर्ने त्यसको आधारले भन्न सकौँला हामीले। यसरी सजिलै भन्नुपर्ने हुन्छ। हेर्नुहोस् मैले भनेका कुराहरू, खर्च भएर जाने र खर्च भएर नजाने सामानको बिचमा भिन्नता उल्लेख गर्नुहोस्। आउने सम्भावित प्रश्न यो है, हामीलाई परीक्षामा आउने सम्भावित प्रश्न भनेकै यही हो भाइ बहिनीहरू, खर्च भएर जाने र खर्च भएर नजाने बिचको भिन्नता। एक नम्बरमा एक वर्षभन्दा कम टिक्ने र एक वर्षभन्दा बढी टिक्ने समयलाई आधार मान्यो। दुई नम्बरमा मूल्यलाई आधार मान्यो। तिन नम्बरमा दुईटा कुरा रहेका छन्, 407 मले फार्म नम्बर 408 र त्यसपछि लिएर एक वर्षपछि सो सामानको अभिलेखको महत्त्व त्यति रहँदैन। महत्त्वको आधारले, रेकर्डको महत्त्वको आधारले पनि यसको भिन्नता छ। अनि प्रयोगको बेला यस्ता सामानको नष्ट भएर जान्छ, नष्ट प्रयोगको बेला जाने र नजाने। उदाहरणको रूपमा हामीले पेपर, कलम, इन्धन, मसी भन्छु। यसमा कमा लगाउनुपर्छ साथीहरू, मैले कमा लगाएँ है त। ठिक छ, पेपर, कलम, इन्धन, मसी, कपडा, यी कुराहरू खप्ने नखप्ने भित्र पर्छन्। खप्ने भने जग्गा, भवन, मेसिन, औजार, फर्निचर आदि पर्दछन्। त्यसो कारणले सञ्चालन खर्च र चालु खर्चबाट यस्ता सामानहरू प्राप्ति गरिन्छ, खरिद गरिन्छ। यो चालु प्लस पुँजीगत खर्चबाट गरिन्छ। यसरी भाइ बहिनीहरूले खर्च भएर जाने र खर्च भएर नजाने सामानको बिचमा भिन्नता लेख्नुपर्ने हुन्छ। जबरजस्ती घोक्न पाइँदैन है, अलिकति ट्रिक, टेक्निक र टिप्स गराएर गर्नुपर्ने हुन्छ। अब जिन्सी लेखा पालनभित्र जिन्सीको लेखा राख्दाखेरि खरिद सम्बन्धी कुरा, भण्डारण सम्बन्धी, निकासा, निरीक्षण र मौजदातको वार्षिक विवरण तयार गर्ने सम्बन्धी कुरा यिनी पर्ने हुन्। जिन्सी लेखा पालनभित्र खरिद गरेर किन्दादेखि लिएर लास्टमा त्यसको एउटा विवरण तयार पार्ने कुरासम्म सबै कुराको पर्दछ। खरिद गर्छौँ, त्यसको हामीले अभिलेख राख्छौँ, के के किन्यौँ, कति पैसाले किन्यौँ, अनि त्यसपछि कसलाई कसलाई दिउँ, कुन कार्यालयमा दिउँ, निकासा गर्छौँ र त्यसपछि त्यो कार्यालयमा त्यसको स्ट्याटस अवस्था कस्तो रहेको छ निरीक्षण गर्न जान्छौँ र निरीक्षणबाट हामीले वार्षिक विवरण तयार गर्छौँ। यही कुरा होइन त यो जिन्सी लेखापालन त कहिले जिन्सीको चक्र भन्छ, जिन्सी माल सामानहरूको चक्र भन्यो भने चाहिँ यो कुराहरू नै घुम्छ है। अब तपाईँले सोधेको जोशीजी सोधेको प्रश्न यसमा आइसक्यो, जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू कुराहरू भन्यो भने चाहिँ तपाईँ निरीक्षक बन्नुहोस्। जोसेफजीलाई मैले एकछिन निरीक्षण बनाएँ, तपाईँ निरीक्षण बन्नुहोस्, किनकि तपाईँले एक वर्षमा एकचोटि निरीक्षण गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। हजुरले निरीक्षण गर्दाखेरि तपाईँले रिपोर्टमा के लेख्नु होला पछि निरीक्षण गरिसकेपछि सुरुमा जोसेफजी टक्क लाएर ड्रेस सेरेस लाएर जिन्सी शाखामा छिर्नुहुन्छ। त्यसमा ए साथीहरू, माल सामानको संरक्षण छ नि, के छ, सम्भार भइरहेछ नि, टुटफुट त भएको छैन भन्नुहुन्छ तपाईँहरू। हो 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 सर भएको छ भन्छन् साथीहरूले, जिन्सी स्टोरका साथीहरूले। दोस्रोमा तपाईँले भन्नुहुन्छ खै कति ल्यापटप ल्यायो अस्ति भन्नुहुन्छ तपाईँले, हामीले 20वटा ल्यापटप ल्यायो सर, खै किताब ल्याउनु त, किताब ल्याऊ, किताब हेरौँ त भन्नुहुन्छ, ल्याउनुहोस् भन्नुहुन्छ है। अनि आम्दानी जिन्सी किताबमा आम्दानी बाधा छ कि छैन, त्यसमा 18वटा मात्रै लेख्नु, 20वटा ल्याएको थियो त अस्ति त, 20वटा ल्यापटपको भुक्तानी गरेका थियौँ हामीले, खरिद प्रक्रिया माग फारम गर्दाखेरि हामीले 20वटा भनेका थियौँ त, खै दुईवटा किताब के किताबमा जिन्सी किताबमा त देखिएन त भन्नु। त्यसपछि जिन्सी शाखाका कर्मचारीले अब सुरुवात भयो तिनीहरूको समस्या होइन। त्यसले भन्नु तपाईँहरूले कहाँ टिपोट गर्नुभएको तपाईँहरूले, कि घरमा टिपोट गर्नुभएको छ भनेर भन्नुहुन्छ, कि घरमा लग्नुभयो भन्न खोजेको त्यसको अर्थ है। यसरी जोसेफजीले टक्क हेर्नुहुन्छ, के छ संरक्षण सुरक्षाको अवस्था भन्नुहुन्छ, अस्ति ल्याए माल सामानहरू आम्दानी बाधा छ कि छैन, खै ल्याउनुहोस् त किताबहरू, जिन्सी किताब जिन्सी ढड्डा हेरौँ भन्नुहुन्छ। त्यसपछि लिएर यसो हेर्नुहुन्छ, अरू कुनै ल्यापटप नचलेको, कुनै कुर्सीको खुट्टा भाँचिएको देख्नुहुन्छ, के कति जिन्सी माल सामानहरू मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्, यसो हेर्नुहुन्छ, ल यसलाई मर्मत गरिदिनुपर्छ, कति खर्च हुन्छ, प्रोसेस अगाडि बढाउँ भन्नुहुन्छ उहाँले। त्यसै जोसेफजीले भन्नुहुन्छ मर्मत पनि गर्न सकिएन, गाह्रो भयो भन्दै उहाँलाई आउनुहुन्छ, ल लिलाम बिक्री गरिदिनुहोस् त्यसो भन्नुहुन्छ, अथवा छोडिदिनुहोस्, मिना गरिदिनुहोस् भन्न सक्नुहुन्छ, अथवा लास्टमा भन्नुहुन्छ हजुरले यो खुट्टा कसले भाँच्या, कुर्सी खुट्टा कसले भाँच्या भन्नुहुन्छ, जिन्सी माल सामानको हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट भएको हो, त्यो पनि तपाईँहरूले जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्छ भन्छ है। यसरी आफूले टक्क हाकिम बनेर हेर्न गएको, नयाँ ल्यापटप किनेको तर आम्दानी किताबमा दुईवटा ल्यापटप नबाँधिएको, त्यसपछि कतै टुटफुट भएका सामानहरू हेर्ने र मर्मत सम्भार गर्न लगाउने, त्यो पनि भएन लिलाम बिक्री अथवा मिना गर्ने, र कसको लापरवाहीबाट कुर्सी भाँचिएको हो त्यो पनि कसको जिन्सीमा हानि नोक्सानी भएको भए कसको लापरवाहीबाट भएको हो त्यो कुराहरू पनि त्यसमा प्रतिवेदनमा खुलाउनु पर्छ। यो आउने सम्भावित प्रश्न एकदमै है, यो वर्गीकरण पछिको आउने सम्भावित प्रश्न यो। अब केही खाता केही व्यवस्थाहरू यसमा पनि गरिएको छ। यो कुराहरू मैले बिहानै पढेका कुराहरू भएको त्यति जोड दिनँ, अब तपाईँहरूले पछि हेर्नु होला हजुरहरूले है। अब बाँकी समस्या भनेपछि कर्मचारीबाट समस्या, यसको व्यवस्थापनबाट समस्या, त्यसपछि लिएर यसलाई चाहिँ किताबमा आम्दानी बाँध्नेका कुराहरू समस्या, यसको वर्गीकरण गरिएको छ कि छैन समस्या, जिन्सी माल सामानहरू हुँदाहुँदै किन्नुपर्ने खरिद गर्नु स्टक गर्नुपर्ने समस्या, एउटा कार्यालयमा स्टक टन्न भण्डारण भएको अर्को कार्यालय बजार बजार किन खोजी खोजी किन्नुपर्ने अर्को समस्या, तारतम्यता नहुने कुरा, IT based नबनाउनु, अनि कार्यालय प्रमुखले जिन्सी शाखा प्रमुखलाई प्रमुख चाहिँ आफ्नो मातहतमा राख्न खोज्नु, आफ्नो व्यक्ति नाता गोता खोज्नु त्यसमा होइन राख्नु, यी समस्याहरू हामीले देख्न सक्छौँ है। रेखदेख नियन्त्रण अनुगमनको अभाव, निरीक्षण गर्ने परिपाटी नहुनु, यसलाई संस्थागत विकास गर्न नसक्नु, यी कुरा लेख्छौँ है। अब त्यस्तै गरी राजस्व श्रेस्ता भन्छ। श्रेस्ता भन्न बित्तिकै त अभिलेख भन्ने नै आउँछ, रेकर्ड भन्ने आउँछ। हिजो हामीले अस्ति लेखा प्रणाली पढेका थियौँ। लेखा भनेको के हो? कारोबारको अभिलेख हो। राजस्व लेखा भनेको के हो? राजस्वको अभिलेख हो, राजस्वको अभिलेख हो, कारोबारको अभिलेख हो भने जस्तै माथि राजस्वको अभिलेख सिधै भन्छौँ हामीले। सरकारले प्राप्त गर्ने राजस्व वा आम्दानीको अभिलेख राख्ने र सोको प्रतिवेदन गर्ने कार्य रेकर्ड एन्ड रिपोर्ट। सरकारले कति प्राप्त गर्छ राजस्व, सरकारले राजस्व प्राप्त गर्ने है, सरकारले प्राप्त गरेको आम्दानीको राजस्वको अभिलेख राख्ने, सोको प्रतिवेदन गर्ने कार्य रेकर्ड एन्ड रिपोर्टलाई भन्छौँ हामीले राजस्व श्रेष्ठता। यहाँ जोड्छौँ हामीले। त्यसो भए हाइलाइट गरेको कुराहरू हेर्न सक्छौँ हामीले। यस अन्तर्गत राजस्व रकम प्राप्त गर्ने, राजस्व खातामा दाखिला गर्ने, पहिला पैसा राजस्व सङ्कलन गर्ने, खातामा राख्ने, कति राख्यो यसो लेखा राख्ने, यति राखे हजुर भनेर रिपोर्ट गर्ने, रिपोर्टिङ गर्ने र लास्टमा लेखा परीक्षण गर्ने कार्य समावेश भएका हुन्छन् भन्छौँ हामीले। राजस्व श्रेस्ता प्रणाली राजस्व सङ्कलन गर्नेदेखि लिएर सोको प्रतिवेदन गर्दै व्यवस्थित तुल्याउने सम्मका कार्यहरूलाई समेट्दछ है। अब त्यस्तै गरी राजस्व प्रणाली राधा आयो भनेर हामीले राजस्व 31-32 धरौटी लेखा श्रेष्ठ 44-45, आयोजना 52-53 भनेर प्रष्ट हिसाबले भनेकै थियौँ हामी। त्यसो भए राजस्व श्रेस्ता प्रणालि है, समग्र राजस्व प्रणाली, राजस्व श्रेष्ठ, राजस्व लेखा जे भए उस्तै नाम हो। विक्रम सम्वत 31 साल साउन 1 गतेदेखि मलेप फारमलाई स्वीकृति गरी लागू गरेको त्यो भन्छु। र 63-64बाट राजस्व लेखालाई पनि वैज्ञानिक र व्यवस्थित गर्न दोहोरो राजस्व श्रेष्ठताको नयाँ ढाँचा प्रणालीमा अवलम्बन गरिएको थियो। ठ्याक्क 31 वर्षको डबल 62-63 हुन्छ, 63-64 सालबाट भन्छौँ हामीले है त। फारमहरू परिमार्जन र दोहोरो लेखाङ्कन पद्धतिमा आधारित रहेका छन् र विक्रमसम्म 2076 सालबाट तिनै तहका सरकारको राजस्व श्रेस्ता प्रणालीमा नयाँ फारमहरूको विकास गरी 2076 वैशाख जेठ 19 गतेबाट स्वीकृति भई अभ्यासमा ल्याइएको छ है। त्यसपछि लिएर यो पर्दैन। रास प्रयोग हुने फारमहरू मलेप फारमहरू 101 देखि 115, 401 देखि 418 जम्मा 21वटा भने जस्तै यसमा 101 देखि 115सम्म रहेका छन्। यो 15वटै घुम्नुपर्छ भन्ने छैन, 15वटै घुम्नुपर्छ भन्ने छैन, 5-6वटा गर्छौँ हामीले, लगायत 115सम्म जम्मा 15वटा रहेका छन् भन्ने है। जिन्सी श्रेष्ठको बारेमा त इम्पोर्टेन्ट छ, सबै कुराहरू अलिक बढी प्रयोग नै हुन्छ, यसको प्रयोग भए पनि थोरै हुन्छ, त्यहाँसम्म जान्नुपर्छ, पुरै घुम्नुपर्छ भन्ने छैन, केही आधारले हामीले याद चाहिँ गर्न सकिन्छ है। यो तपाईँहरूलाई नै जिम्मा दिएँ मैले। अब त्यसो भने खास यसको राजस्वको पनि लेखा राख्ने काम, राजस्वको पनि श्रेष्ठ राख्ने कामको खास पर्पोज, यसको उद्देश्य के हो भन्ने कुरा आउँछ। हेर्नुहोस् त साथीहरू, यसको उद्देश्य एकचोटि त्यहाँबाट हेर्नुहोस् अहिले है। यसको उद्देश्य लेख्छौँ हामीले। यसको उद्देश्य भनेकै पक्कै पनि सरकारको राजस्व आम्दानीको व्यवस्थित अभिलेख राख्ने, परिभाषाबाट ल्यायौँ हामीले, आम्दानीको व्यवस्थित अभिलेख राख्ने कार्य राजस्व श्रेस्ता हो भनेका थियौँ हामीले। त्यसैले 2 नम्बरमा कतै चुहावट पो हुन्छ कि त्यसको नियन्त्रण गर्ने, सरकारले प्राप्त गर्ने राजस्व समयमै दाखिला गर्ने, त्यो कुराहरू पनि आउँछ, हामीले समयमै दाखिला गर्नुपर्ने हुन्छ है। राजस्व लेखा परीक्षण कार्यलाई सहज र सरल बनाउने है। हामी राजस्वको लेखा परीक्षण गर्छौँ, सो कार्यलाई सहज बनाउँछ अथवा आधार तयार गर्ने तल पनि आउँछ। अहिले बजेट निर्माणमा आवश्यक तथ्याङ्क, सूचना, जानकारी उपलब्ध गराउने, राजस्व प्रशासनलाई उत्तरदायी र सुदृढ बनाउने, लेखा र लेखा परीक्षणको आधार तयार गर्ने, लेखा र लेखा परीक्षणको आधार तयार गर्ने भनेर हामीले मेन उद्देश्य यो सङ्कलन गर्नेदेखि लिएर सोको अडिट गर्ने सम्मका कुराहरू आउँछ है। सङ्कलन गर्ने, सोको अभिलेख राख्ने पहिला कुरा, चुहावट नियन्त्रण गर्ने, त्यसको समयमा दाखिला गर्ने, सरल सहज बनाउने, सूचना उपलब्ध गराउने, राजस्व प्रशासन अकाउन्टेबिलिटी र एन्ड रेस्पोन्सिबिलिटी बनाउने, लास्टमा लेखा परीक्षणको एउटा बेसमेन्ट आधार तयार गर्ने कुराहरू यसमा पर्छ है। अर्को छ प्रभावकारी राजस्व परिचालनको समस्या तथा चुनौती। यद्यपि हामीले राजस्व परिचालनमा केही समस्या देख्छौँ, उदाहरणको लागि बिल बिजक लिने दिने परिपाटीको विकास हुन नसकेको। तपाईँ हामीले थुप्रै किताब किनेका छौँ अहिलेसम्म, थुप्रै कपडा किनेका छौँ हामीले, तर हामीले बिल बिजक लिने दिने परिपाटी छैन।
विकास हुन सकेकै छैन व्यवहारिक हिसाबले। जारी भएका बिल बिजोगहरू पनि यथार्थ पर्न हुनको लागि नक्कली सक्कली पनि हामीलाई चाहिन्न, आखिर खोज्दै कहाँ हिँड्छौँ त। दक्ष कर्मचारीको अभाव, स्रोत साधनको अभाव, कर तिर्ने वातावरण सिर्जना गर्न नसकेको, राजस्व भन्दै कर गैर कर सबै कुराहरू आउँछ। स्वयं निर्धारण प्रणालीमा आधारित हाम्रो राजस्व प्रशासनमा नियमित र प्रभावकारी बजार अनुगमन र अनुसन्धानात्मक कर परीक्षण गर्ने पद्धतिको विकास हुन नसकेको, कर बक्यौदा सङ्कलन र बेरुजु फरफारकमा समस्या, यी कुराहरू हामीले देख्छौँ है त। अब आन्तरिक राजस्व परिचालनका चुनौतीहरू भन्ने छ। यसका केही चुनौती पनि छन्, जस्तै कर सम्बन्धी नागरिक सचेतना बढाउने, थाहा छ हामीलाई जो जानकार छ, जसले धेरै पैसा कमाउँछ, जो धनाढ्यको सूचीमा छ उसले कर कम तिर्छ भन्ने आरोप लागेको छ र कतिपय अवस्थामा कर तिर्नुपर्छ भन्ने धारणा पनि हुँदैन। अब त सङ्घीय शासन प्रणालीसँगै स्थानीय सरकारको अलिकति सक्रियतामा कर सङ्कलन काम त भइरहेछन्। यद्यपि हामीले यसका केही चुनौतीको रूपमा हामीले कर सम्बन्धी नागरिक सचेतना बढाउने कुराहरू पनि चुनौती भएको छ, किनकि कर भनेकै चुनावसँग जोड्ने, नेतासँग जोड्ने, तँलाई अर्को पटक भन्ने होइन, त्यस्तो छ। यो हो एउटा अवेरनेसको हिसाबले पनि च्यालेन्जेस देखिन्छ। कर सम्बन्धी कार्य प्रक्रिया सरलीकरण गर्ने कुराहरू समस्या छ। कर सम्बन्धी कार्य प्रक्रियाहरू सरलीकरण गर्ने कुराहरू छ। ई ट्याक्सलाई अलिकति सहज बनाउने कुराहरू, करको दायरा विस्तार गरी राजस्व सङ्कलन अभिवृद्धि गर्ने, दायरा विस्तार गर्ने दर घटाउने कुराहरू पनि चुनौती रहेको छ है। एकैछिन साथीहरू, एउटा फोन आयो मलाई, उठाउनै पर्ने फोन, एक मिनट। हस् हस्। यसरी साथीहरू राजस्व परिचालनका चुनौतीहरू, सचेतना कुराहरू, प्रोसेसका कुराहरू, कसरी यसलाई राजस्व वृद्धि गर्ने कुराहरू चुनौती छ र प्रभावकारी बजार अनुगमन गर्ने कुराहरू होइन, राजस्व तिरेका छन् कि छैन कुराहरू, भ्याटमा आएका छन् कि छैन, कर सम्बन्धी कुराहरू। यो राजस्व श्रेष्ठभित्र अहिले हामीले यति धेरै त पढ्नुपर्ने होइन, यद्यपि भोलि हामी राजस्व भन्ने पढ्छौँ, त्यही पढिहाल्छौँ, यसका समस्या चुनौती यहाँ नपढ्नु। राजस्व श्रेष्ठको परिभाषा र यसको मौल्य फारमहरू यति पढ्नुला, बाँकी सबै उता पढ्छौँ हामी भोलि। उद्देश्य, महत्त्व, चुनौती, राजस्व भन्ने टपिकै छ भोलि हाम्रो है त। राजस्व प्रशासन भन्ने टपिकमा पढौँला, यो पर्दैन। त्यही पनि कर्मचारीको क्षमता, कर बक्यौदा, बेरुजु फरफारक, सूचना प्रविधि मैत्री, कर प्रशासनको विकास, यी कुराहरू त यसमा पर्छन् है, केही छैन है। अर्को छ धरौटी श्रेस्ता भन्ने छ। अब आइसक्यो, धरौटी भनेको के हो भनेर बुझ्छौँ हामीले। पहिलो कुरा धरौटी भनेको पक्कै पनि जमानी रकम हो क्या यो। म कतै भाग्ने छैन, हराउने छैन, लुक्ने छैन, म उपस्थित हुनेछु भन्ने हिसाबले नै हुन्छ कतिपय अवस्था। धरौटी भनेको जस्तै यहाँ परिभाषा गर्दाखेरि धेरै कुराहरू आउँछ। धरौटी रकम भन्नाले कुनै काम टुङ्गो नलागेसम्म सुरक्षा बापत राखिएको, सुरक्षण बापत राखिएको, सुरक्षण जमानत, अमानत भनेको छ, अमानत रकम वा अर्नेस्ट मनी वा सो बापतको बिड बन्ड, पर्फर्मेन्स बन्ड सम्झनु पर्दछ र सो बापत राखिएको रकम समेतलाई जनाउँदछ भन्छौँ हामीले है। सुरक्षण रकम भन्छौँ हामीले, सुरक्षण बापत राखेको सुरक्षण रकम लेख्दा पुग्छ, अमानत पनि पर्दैन। त्यसो हो भने साथीहरू, उदाहरणको लागि मैले त यस्तो काम धेरै गरेको छु मेरो अफिसमा। म अदालतमा जाहेरी खाँदाखेरिको अवस्थामा, रहँदाखेरिको अवस्थामा यो मुद्दासँग सम्बन्धित धेरै कुराहरू आउँदाखेरि धरौटी म छुट्यो कि छुटेन भन्ने कुराहरू आउँथ्यो। हेर्नुहोस् है, सम्बन्धित कसुरदार मान्छे धरौटीमा छुट्यो कि छुट्यो, छुट्यो छुट्यो, धरौटीमा छुट्यो, बाहिरबाट मुद्दा लगाउँछ, सजिलो भयो नि त, अब जेलमा बस्नु परेन भन्ने कुराहरू खुसी हुन्थ्यो धरौटीमा। त्यो भनेको के? अनि न्यायाधीशले कहिलेकाहीँ अह धरौटीमा नछोडेर सिधै भित्र पठाइदिनुहुन्थ्यो कारागारमा है, कारागार चलान गर्नुहुन्थ्यो। अब धरौटीमा छुट्यो त, अह छुटेन भन्ने हुन्थ्यो। अब कस्तो मुद्दामा हुन्थ्यो भन्दाखेरि सामान्य मुद्दामा बाइक चोरेको छ, बाइक फिर्ता पनि गरिसक्यो, अब पुलिस कहाँ 20-25 20-22 दिन पनि बसिसकेका छ, त्यस्तो बेला अब चोरेकै कारणले 20-30 हजार धरौटी, तर बाइक चोर्या छ, बाइक फिर्ता गरेका छैन भनेपछि त्यही अनुसारको 1-1.5 लाख धरौटी। कारण के हो त? म चोर हुँ, म कहीँ भाग्ने छैन र भागेँ भने मेरो पैसा यो पनि छ र म फेरि कानुन बमोजिम त भोग्ने नै छु, पछि सहने नै छु भन्ने हिसाबले विश्वास बापत पैसा राख्ने हो, तारीमा आउने हो।
अब पैसा राखेर पनि अह हुँदैन, यो भाग्यो भने त बर्बाद हुन्छ, यसलाई जेलै हाल्नुपर्छ। मान्छे काटेको छ मान्छेले, मान्छे मारेको छ, जबरजस्ती करनी गरेको छ मान्छेले, बलात्कार गरेको छ, यो भोलि भाग्न सक्छ, यसले जति पैसा दिए नि हुँदैन धरौटी, अह हुँदैन हो। अर्थ के हो यसको? कुनै काम टुङ्गो नलागेसम्म, मुद्दा नसकुन्जेलसम्मलाई, मुद्दा फैसला नहुन्जेलसम्मलाई, तत्कालको लागि, विश्वासको लागि, मुद्दा फैसला हुन्जेलसम्म, मुद्दा सकुन्जेलसम्म विश्वासको रूपमा हामीले सुरक्षण बापत राखिने रकमलाई भनिन्छ धरौटी। र धरौटीको लेखा राख्ने कार्य, रेकर्ड राख्ने, अभिलेख राख्ने कार्य धरौटी श्रेस्ता हो। सजिलै भन्छौँ हामीले है। धरौटी स्याहा भनेको कस्तो हो गुरु भन्नुभएको छ, हजुरले भन्नु त्यही भनिदिइहाल्ने, अहिले पनि आउँला। धरौटी स्याहा भन्छ। धरौटी स्याहा भनेको स्वाहा गर्ने धरौटीलाई, धरौटी स्याहालाई धरौटी स्याहा भन्छौँ हामीले। धरौटी स्याहा भनेको धरौटीलाई स्वाहा बनाइदिने, कि मान्छे आउँछ र पैसा लिन्छ, पैसा लिएन भने अब हामीले स्वाहा बनाइदिन्छु भन्ने। कसरी भन्दाखेरि त्यो अगाडि बाइक चोरवाला आएन मान्छे, पत्रिकामा नाम हालिदियो आएन, कानुन बमोजिम आइसकेपछि यसलाई सदर स्याहा भन्ने हुन्छ है त। एउटा शब्द हजुरको छुटेछ, धरौटी सदर भन्ने हुन्छ। धरौटी सदर स्याहा, धरौटी ठिक भयो, अब रासोमा गयो धरौटी, अब माग्ने आज पाउँदैन, यसलाई भन्छ धरौटी सदर स्याहा है त। अहिले पनि त्यहाँ आउँछ होला। Thank you for question जोसेफजी। हो यसरी धरौटी श्रेस्ता भनेको के हो? श्रेष्ठमा त पुगेकै छैन। धरौटी भनेको कुनै काम नसकुन्जेलसम्मलाई, टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको पैसालाई धरौटी भनिन्छ। अब यो विभिन्न ठाउँमा फरक फरक नाम भनिन्छ, जस्तो आर्थिक कार्यविधि ऐन 76 को दफा 2 बमोजिम फेरि धरौटी रकम भन्नाले अब कानुनको परिभाषा आक्का बिउ भन्छौँ हामीले, आर्थिक कार्यविधि ऐन भनेको छ 76 बमोजिम धरौटी रकम भन्नाले काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको सुरक्षण जमानत रकम हो, त्यो रिटेन्सन मनी भन्छ। यो अब ठेक्का पट्टामा रिटेन्सन मनी भयो है, री गर्ने तत्काल टेन्सन नहोस् भनेर राख्ने पैसा हो यो। जस्तै भनेको छ यहाँ भुक्तानी गर्नुभन्दा पहिला भ्याट बाहेकको कर लाग्ने रकमको 5%, 1 करोडको काम छ र 15% उसले भ्याट तिर्नुपर्छ, 85 लाख, 85 लाखको 5% भयो होइन, यो कति आउँछ 3-4 लाख आउँछ हो। यो रकम काटेर कार्यालयको धरौटी श्रेष्ठमा राखी काम सम्पन्न भएको 1 वर्षपछि त्यो ठेकादारले त्यो पैसा पाउँछ। आफूले पनि अन्य कुरा छ यसमा पनि केही भ्याट समायोजन, ट्याक्स क्लियरेन्स गरे बापत गरिसकेपछि उसको काम 1 वर्षपछिसम्म नि क्वालिटी देख्यो भने चाहिँ त्यो 5% रिटेन्सन मनी री गर्छ, रिसेन्ड गर्छ, रिटर्न गर्छ, रिटर्न गर्ने काम छ, त्यसलाई भन्छ रिटेन्सन। यसको मतलब मैले गरेको ठेक्का पट्टाबाट ठेक्का पट्टा गरेको भोलिपल्ट मैले गरेको पिच उत्रिने छैन है, उत्रिने 1 वर्षसम्म क्वालिटी होइन क्वान्टिटी हेर भनेर भनेको पैसा भयो, त्यो पनि विश्वास बापत राखियो। काम टुङ्गुन लागेसम्म 1 वर्षको क्वालिटी त देखाउनु पर्यो त्यो। त्यस्तै गरी अर्को छ यसमा अर्नेस्ट मनी भन्छ, धरौटी बापतको रकम जस्तै निर्वाचनमा, अदालतमा लगायत धेरै कार्यालयहरूमा राखिन्छ। र बिड बन्ड भन्दाखेरि कुनै ठेक्का पट्टा हाल्दाखेरि सुरुमा जम्मा कति छ 1 करोडको, त्यसको 2-3 लाख, 2-3% रकम ठेक्का नपरेमा फिर्ता आइहाल्छ, त्यसरी राखिन्छ, त्यसलाई भन्छ बिड बन्ड, बिड गर्दाखेरि बन्ड गर्ने है। अर्को छ पर्फर्मेन्स बन्ड सम्झनु पर्छ भने त्यही भइहाल्यो। सो शब्दले अन्य कुनै कारणले सुरक्षण बापत राख्नुपर्ने वा सो बापत राखेको रकमलाई जनाउँदछ। यति मात्र होइन, धेरै अन्य कुराले पनि जनाउँदछ भने यसले छुटकरी भन्दाखेरि धरौटी भनेको के हो भन्दाखेरि रिटेन्सन मनी हो। यहाँ माथि कुरा भन्छौँ हामीले, सुरक्षण बापत राखिएको जमानत रकम हो होइन, सो बिड बन्ड हो, पर्फर्मेन्स बन्ड हो, अनि त्यसपछि अर्नेस्ट मनी हो, रिटेन्सन मनी हो। यिनी विभिन्न नामले देखाइन्छ, काम अनुसारको नाम हुन्छ, ठाउँ अनुसारको यसको धरौटी राख्ने व्यवस्था हुनसक्छ, यसरी भन्छौँ हामीले है त। विभिन्न प्रयोजनको लागि पछि टुङ्गो लागे बमोजिम हिसाब मिलान गर्ने गरी धरौटी राखिएको रकमलाई धरौटी रकम भनिन्छ है। धरौटी श्रेष्ठमा गएकै छैन, अब एकै शब्द हालिदिनुहोस्। अब कानुन बमोजिम राखिएको धरौटीको अभिलेख राख्ने कार्य, रेकर्ड गर्ने कार्यलाई धरौटी श्रेस्ता भनिन्छ। सकिहाल्यो। यसरी अभिलेख राख्ने कार्यलाई धरौटी श्रेस्ता भनिन्छ भन्छौँ, सकिहाल्यो। श्रेस्ता भन्न बित्तिकै अभिलेख आउनु पर्यो। राजस्व श्रेस्ता भन्ला, राजस्व सङ्कलन गर्छौँ कानुन बमोजिम हामीले, सोको अभिलेख राख्ने कार्य राजस्व श्रेस्ता हो हैन। धरौटी श्रेस्ता भनेको धरौटीको अभिलेख राख्ने कार्य, रेकर्ड एन्ड रिपोर्ट अभिलेख र प्रतिवेदन गर्ने कार्य धरौटी श्रेस्ता हो, सिधै भन्छौँ हामीले। हो, यो आइसक्छ है त। अब यहाँ केही जान्नको लागि हजुरले यो पढ्न सक्नुहुन्छ। धरौटी एक प्रकारको ट्रस्ट फन्ड हो, विश्वासको नाश हो, पैसा हो यो सरकारको आम्दानी होइन यो।
सरकार त यो त पैसा, यो धरौटी भनेको त एउटा माध्यम मात्रै हो, विश्वासको कुरा, म भाग्ने छैन, म काम गर्नेछु, म भागेँ भनेपछि भोलि फिर्ता नदिनुहोस्, जफत गर्नुहोस् भन्छ। त्यही हरियो घाँस हो क्या यो, त्यही पैसा देखेर त्यो मान्छे कतै नभागोस्, आओस् भन्ने हिसाबले गरिएको कुरा हो त्यो है। अब यसमा भनेको छ, अरू पनि हेर्न सक्नुहुन्छ हजुरले, धरौटी सम्बन्धी कारोबारको अभिलेख व्यवस्थित तरिकाले राख्ने, प्रतिवेदन तयार गर्ने एवं विश्लेषण गर्ने कार्य धरौटी श्रेस्ता भनिन्छ। आइहाल्यो परमुभी प्रतिवेदन मूल्याङ्कन विश्लेषण गर्ने कार्य आफैमा धरौटी श्रेस्ता प्रणाली हो, यो लेख्छ है। धरौटी रकमहरू रहने प्रत्येक कार्यालयले महालेखा नियन्त्रक कार्यालय वा कुलेनिका कार्यालयले तोकेको बैङ्कमा धरौटी खाता खोली सञ्चालन गर्नुपर्नेछ। यो त अब धरौटी खाता कुराहरू रह्यो है। यसरी हामी धरौटीको बारेमा परिभाषा क्लियर गर्छौँ साथीहरू है त। यो बुझिसकेपछि हजुर धरौटी राख्ने अवस्था परीक्षामा यो आउँछ, धरौटी राख्ने अवस्था उल्लेख गर्नुहोस् भनेर यो क्वेसन आउँछ हजुरहरूलाई। हेर्नुहोस् त, यो क्वेसन आउँछ हजुरहरूलाई, धरौटी राख्ने अवस्था भन्यो भने यो क्वेसन आउँछ हजुरहरूलाई है त। कस्तो अवस्थामा धरौटी राख्नुपर्छ भन्यो भने चाहिँ सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउनु, पहिल्यै बुझाउनु पर्यो भने धरौटी राख्नु। नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो त्यसको निर्णय भएको छैन, तर अग्रिम राख्नु। बोलपत्र, ठेक्का पट्टा अथवा लिलाममा भाग लिनको लागि सम्बन्धित कार्यालयले तोकिदिएको रकम अग्रिम रूपमा बुझाउनु, धरौटी राख्ने अनि किन्ने हुन्छ। कुनै काम गर्नु अगावै कुनै रकम अग्रिम धरौटी राख्नुपर्ने भने शर्त भए पहिले राख्नुपर्छ हजुर, नत्र हुँदैन भन्ने भएमा त्यस्तो शर्त, सो शर्त पुरा गर्न पनि धरौटी राख्ने अवस्था हुन्छ है। त्यसपछि नेपाल सरकार र अदालत वा कुनै कार्यालय मागेको धरौटी वा जमानत बुझाउन अदालतले माग्छ पहिले। जस्तै कुनै व्यक्तिको मुद्दामा 8 लाख, 10 लाख, 20 लाख धरौटीमा छोड्छ, भोलि भाग्यो भने त्यो भाग्यो भने त्यसको कारवाही त सधैँ छ, पुलिसले छोपेर ल्याएर थुनिहाल्छ, झन् बढी कारवाही हुन्छ भगुवालाई, त धरौटी राखेको पैसा पनि पच हुन्छ, गयो है। अन्य कुनै कारणबाट धरौटी राख्नुपर्ने भए सो रकम बुझाउन, यी आदि कारणले धरौटी राख्ने काम गरिन्छ। धरौटी अन्तर्गत धरौटी खातामा जम्मा गर्ने, खाताको धरौटी फिर्ता गर्ने, पहिला जम्मा गर्छ केही काम हुन्जेलसम्मलाई, काम टुङ्गो नलागुन्जेलसम्मलाई, टुङ्गो लगाउन्जेलसम्मलाई धरौटी खातामा जम्मा गरिन्छ, त्यसपछि फिर्ता गरिन्छ, लैजा भाइ भनिन्छ, लिन्छ त्यसले होइन। यहाँ लेखा छ धरौटी राजस्व दाखिला नहुने वा जफत वा कट्टा नरहने भएमा सम्बन्धित व्यक्तिलाई फिर्ता गरिन्छ। र लास्टमा धरौटी फिर्ता लिन आएन भने अथवा जफत गर्नुपर्ने भयो, धरौटी जफत गरी राजस्वमा जम्मा गरिन्छ। राजस्वमा जम्मा गर्ने कार्यलाई के भनिन्छ त? सदर स्याहा भनिन्छ। त्यसलाई सदर गरेर सोहा बनाउने भनेर बुझ्ने हजुरहरूले है। अब परीक्षाको दृष्टिकोणले यहाँ आउने क्वेसन भनेको एउटा यो पनि सम्भावित हो, धरौटी श्रेस्ता प्रणालीको महत्त्व। यहाँ पनि त्यही हो, जिन्सी श्रेष्ठको महत्त्व जे थियो, अलिकति शब्द घुम्ला, राजस्व श्रेष्ठको महत्त्व जे थियो, यसमा जिन्सी राज धरौटी श्रेष्ठ पनि उस्तो उस्तै जान्छ, यसमा धरौटी धरौटी भन्ने शब्द आउँछ। यद्यपि धरौटी राख्ने कुरालाई व्यवस्थित गर्न नै श्रेष्ठ चाहिन्छ। कति धरौटी राख्यो, कसले धरौटी राख्यो, कहिले राखेको थियो, त्यसको प्रमाण त रेकर्ड हुनु पर्यो नि त, त्यही रेकर्ड भनेकै श्रेष्ठ हो। त्यसैले धरौटी श्रेस्ता प्रणालीको महत्त्व भनेको धरौटी कारोबारलाई व्यवस्थित गर्ने, यति हो यसको खास महत्त्व भनेको। बिस्तारै कसैले सोध्यो विगत 10 वर्ष 10 दिनदेखि धरौटी कारोबारको तथ्याङ्क कति छ, कारोबार भएको अवस्था धरौटी रकम कति छ भन्यो भने चाहिँ त्यो श्रेष्ठ हेर्ने, सब जोडजाम गर्ने, यति रहेछ हजुर भन्ने तथ्याङ्क उपलब्ध गर्न पनि यसको महत्त्व रहेको छ है। कारोबारको तथ्याङ्क उपलब्ध गर्न गराउन यसको महत्त्व छ है, गर्न वा गराउन। ल, अनि धरौटी कारोबारको वैधानिक आधार तय गर्नु, लेखेको कुरालाई हेरेर यसले लेजिटिमेसी कायम गर्छ। धरौटी खाता सञ्चालनको मार्गदर्शन प्रदान गर्न, कसरी सञ्चालन गर्ने धरौटी खाता भनेर गाइडेन्स दिन्छ। धरौटी रकमको फिर्ता, जफत र अन्य कार्यविधिको है, त्यो कार्यविधिको निराकरण गर्न, निर्धारण गर्न, यो लेखेको छ यसमा, निर्धारण गर्न पनि चाहिन्छ है त। धरौटी रकम फिर्ता गर्दाखेरि पहिला कति राखेको थियो लेखापछि थाहा हुन्छ, नत्र सम्भव छैन। र जफत गर्न पर्यो भनेपछि भने हेरेको लेखेको हेरेर गर्नु पर्यो। त्यसै धरौटी श्रेष्ठ भने धरौटीको व्यवस्थित एउटा अभिलेख हो, त्यसको महत्त्व भनेकै धरौटी कारोबारलाई व्यवस्थित गर्ने, यसको तथ्याङ्क उपलब्ध गराउने, वैज्ञानिक र वैधानिक आधार तय गर्ने, खाता सञ्चालनको मार्गदर्शन प्रदान गर्ने, रकमको फिर्ता, जफत र अन्य कार्यविधिको निर्धारण गर्ने, यस्ता कुराहरू यसमा आउने काम गर्दछ है त। अब यसका पनि धरौटी लेखामा प्रयोग हुने मलय फार्महरू 601 देखि 608 भनेको छ, सबभन्दा कम यिनी छन्। जिन्सीका 21वटा छन्, राजस्वका 15वटा छन्। धरौटी लेखामा प्रयोग हुने मलय फार्महरू भन्यो भने चाहिँ 601 देखि 608 हुन्छ है। कुनै साथीहरू नहेरेर भन्न सक्नुहुन्छ, याद गर्नुभएको छ हजुरहरूले? यो याद गर्दा राम्रै हुन्छ किनकि 6-7वटा रहेका छन्, आउँछ यो है त। यसलाई याद गर्ने तरिका म थोरै सेयर गर्छु। व्यक्तिको धरौटी खाता व्यक्तिगत भनेर भन्छ है। यो 1 देखि 4 सम्मको एउटा हिसाब गरौँ साथीहरू, 5 देखि तलको एउटा हिसाब गरौँ है त। 1 देखि 4 सम्म मैले डिफ्रेन्ट कलर गरेँ, यहाँ यो कलर राखेँ मैले है। 1 नम्बरमा योभन्दा नि यस्तो गरौँ, एउटा आइडिया गरौँ है त। यसलाई यस्तो गरौँ साथीहरू, एउटा एउटा कलर मिलाएर गरौँ। जस्तो मैले हजुरलाई व्यक्तिगत धरौटी खाता लेखेँ, यो कलर लगाइदिएँ। त्यसो भए सरकारी धरौटी खाता यो लेखेर पनि त्यही कलर लगाइदिएँ मैले। यसको मतलब 1 देखि 4 सम्म बुझ्दाखेरि 5 देखि 8 सम्म पनि बुझ्ला कि भन्ने आशा छ है। यो अहिले मैले साथीहरूलाई सोध्नेछु। हेर्नुहोस् त यहाँ व्यक्तिगत धरौटी खाता, सरकारी धरौटी खाता बिस्तारै आउँछ। सरकारी निकायले अन्य निकायमा राखेको धरौटी खाता भने सरकारलाई पनि धरौटी राख्नु पर्यो नि त, केही काम गर्दाखेरि कानुनको त पालना गर्नु पर्यो। व्यक्तिगत र सरकारी 1 र 5। गोसरा धरौटी खाता भन्यो हो, यसलाई मैले फरक कलर दिएँ, यो ल्याएँ। गोसरा धरौटी खातालाई मैले यसमा पनि लास्टमा हेर्नु त धरौटी गोसरा खाता, माथि गोसरा धरौटी खाता भनेको छ, तल धरौटी गोसरा खाता भन्यो फरक कलर दिएँ मैले, कलर म्याच गर्नुहोस् ल। धरौटी बैङ्क नगदी किताब यो फरक भयो, धरौटी वित्तीय विवरण फरक भयो। बैङ्क प्रत्याभूति ग्यारेन्टी भयो यसमा, लास्टको सरकारद्वारा दिएको प्रत्याभूतिको अभिलेख किताब भन्ने भयो। यसरी प्रष्ट हिसाबले यहाँसम्म कुराहरू आयो। ल हेर्नुहोस्, बैङ्क प्रत्याभूति, सरकारको प्रत्याभूति। हजुर एउटै कुरा हेर्नु पर्यो हामीले, 3 को जोडी 7, धरौटीको बैङ्क नगदी किताब, धरौटीको वित्तीय विवरण, बैङ्क नगदी किताब हेरेर वित्तीय विवरण गर्यो भन्छौँ हामीले। यसलाई पनि फरक कलर दिउँ, यस्तो यस्तो खालको हालिदिउँ, के छ र होइन, बुझ्न सजिलो हुन्छ। ल हजुरले हेर्नुहुन्छ व्यक्ति गो धरौटी तिर्न बैङ्कमा भन्नु पर्यो के है। कुनै पनि व्यक्तिलाई गो भन्नु पर्यो, कहाँ गो गर्ने धरौटी तिर्न बैङ्कमा भन्नु पर्यो। व्यक्तिगत खाता, गोसरा खाता, धरौटी किताब, किताबमा आउँछ। फेरि बैङ्क प्रत्याभूति, बैङ्क ग्यारेन्टी अभिलेख भन्छ 4सम्म। 5मा पनि माथि व्यक्तिगत भन्ने ठाउँमा सरकारी, गोसरा धरौटी खाता भन्ने ठाउँमा धरौटी गोसरा खाता, 3 र 7 को जोडी छ, धरौटी बैङ्क नगदी किताब, बैङ्क नगदी, धरौटीको वित्तीय विवरण। अब त्यसपछि लिएर 5मा आइसकेपछि 4मा आइसके बैङ्क प्रत्याभूति, बैङ्क ग्यारेन्टी अभिलेख खाता, तल सरकारद्वारा दिएको प्रत्याभूतिको अभिलेख खाता। यसै हामीले सजिलै यो कुराहरू बुझ्नुपर्ने हुन्छ है त। त्यसो धरौटी श्रेस्ता राख्दाखेरि हामीले के के कुरामा ध्यान दिन्छौँ त भन्दा धरौटी गलत खातामा पो राखिएको छ कि गलत व्यक्तिको नाममा राखिएको छ कि या राखिएको वा नराखिएको विषय प्रष्ट हुनुपर्छ, एकदम हेर्नुपर्छ। अझ अर्को कुरा, हामी अब सरकारी कर्मचारी भइसकेपछि हजुर भोलि सुब्बा हुँदै हुनुहुन्छ होइन, खुसीको कुरा हजुर सुब्बाको तयारी गरिरहनु भएको छ। यो तयारी सुब्बाको लागि मात्रै होइन, यो तयारी त हजुर गण्डकीको हु बहु मिल्दो रहेछ होइन, गण्डकीको हु बहु मिल्दो रहेछ तपाईँहरूलाई। मेरो चाहना छ 3टा 4टा टपिक, त्यो पनि छैन जस्तो लाग्छ, 2टा 3टा टपिक फरक छन्। अब तपाईँ हामी सम्पर्कमै रहनु, कहिलेकाहीँ मेरो म्यासेज आयो भने वाच गर्नु, तपाईँलाई एक दिन म फेरि क्लास पढाउनेछु। एउटा दुईवटा क्लास कति हुन्छ गण्डकीका फरक फरक विषयहरू। मलाई पनि बिचमा तपाईँलाई घचघच्याउनु, सर यो गण्डकीको सिलेबस यो हो, यसको टपिकको कहीँ नोट छ भने यसो दिनु न प्लिज भन्नु, म राम्रो बनाइदिन्छु तपाईँलाई फरक है त। तपाईँको अभिभावक भएर मैले सहयोग गर्ने नै छु, नो प्रब्लम है। अफिसरलाई पनि काम लाग्छ गुरु भन्नुभयो, एकदम काम लाग्छ है त, डियर म्यान, मजाले काम लाग्छ। अब यसमा धरौटी श्रेष्ठ राख्दाखेरि हो व्यक्ति धरौटी गलत खातामा राखिएको छ कि गलत व्यक्तिको नाम खाता हेरिन्छ, व्यक्ति हेरिन्छ, धरौटी राखिएको वा नराखिएको त्यो प्रश्न हुनुपर्छ एक कुरा। 2 नम्बर धरौटी प्राप्ति र भुक्तानी प्रक्रिया मिलेको वा नमिलेको, धरौटी प्राप्ति गर्दाखेरि र भुक्तानी गर्दाखेरि मिले नमिलेको कुराहरू हेरिन्छ। सदर स्याहा अगाडि जोसेफजीले सोध्नु भएको थियो, सदर स्याहा गर्ने निर्णय भएको रकम, सदर स्याहा गर्ने निर्णय भएको रकम राजस्व दाखिला भयो वा नभएको विषय। यसको मतलब सदर स्याहा गर्ने त निर्णय गरियो, कति रकम 3 लाख रकम, तर त्यो दाखिला गरियो कि गरिएन, निर्णय गरेर दाखिला त हुँदैन, गर्नुपर्छ त्यसमा। सदर स्याहा भनेकै कानुन बमोजिम धरौटी लिन नआएको अवस्थामा राजस्व खातामा राख्ने कामलाई भन्छ सदर स्याहा। सदर गरिदियो, सोहा बनाइदियो, राजस्वमा आहा बनाइदियो, उसलाई स्वाहा बना राजस्व खातामा आहा बनाइदियो है। कानुन बमोजिम फेरि इच्छा लागेर होइन। धरौटी रसिद र बैङ्क विवरण विधान भए नभएको, उसले दिएको धरौटी रसिद 3 लाख रुपियाँ राखे हजुर भनेर नक्कली पनि ल्याउन सक्छ। बैङ्कको चाहिँ स्टेटमेन्टसँग विवरणसँग विधान गर्नु पर्यो। फिर्ता पाउने व्यक्ति वास्तविक व्यक्तिले फिर्ता माग गरे नगरेको, कोही नक्कली मान्छे पनि आउन सक्छ, उसको नागरिकता उसको कागज ल्याएर त्यो पनि हेर्छ। धरौटीको लेखासेखा अभिलेख राख्दाखेरि सबै कुराहरू हेर्छ। लास्टमा फिर्ता गर्दा फिर्ता गर्ने निर्णय भयो वा नभएको, त्यसमा के भन्छ टिप्पणी उठाएको नउठाएको, ती कुराहरू सबै आउँछ है त। यसरी भाइ बहिनीहरूले यसको समग्र हिसाबले यी कुराहरू इम्पोर्टेन्ट कुराहरू पनि छन्। श्रेष्ठा मलेनिका मलेपले तोकेका फार्महरू छन्, खप्ने नखप्ने कुराहरू छन्, यो सबै हेर्नु होला है त। आजलाई हामी यति गर्छौँ। थप कुरा अब भोलि बिहानको तपाईँको क्लास सकिसक्यो। अझै पनि भोलि बिहान र पर्सिसम्म त्यो खण्डको बाँकी छ। अन्धै खण्ड रिपिट गर्छु भन्न चाहनुहुन्छ भने लिङ्कमै भन्नु ठिकै छ, पढ्ने कुरा हो, केही छैन, हजुरले हालिदिउँ है त। ल मैले अब तपाईँहरूलाई एकछिन बिदाई गर्छु। आजको हाम्रो क्लास यति हुन्छ। हिजो अस्तिको नोट आएको छैन भने म हालिदिन्छु दिएर है त। ल सबैलाई नमस्ते, शुभरात्रि, राम्रोसँग पढ्नु होला है त।